शहिद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र चाउडाइन नगरपालिकाको वडा नम्बर 3 मा 2077 साल 6 महिना 21 गते केन्द्रले, भक्तपुर केन्द्रले हामीलाई यो जग्गा चाहियो, चाउडाइनको जग्गा चाहियो भनेर पत्राचार गर्नुभयो र त्यो पत्राचार गरिसकेपछि चाउडाइन नगरपालिका कार्यपालिकाले प्रारम्भिक सिफारिस गरिसके पश्चात भक्तपुर चाहिँ के अरे सार्वजनिक जग्गा सिफारिस समिति, जिल्ला प्रशासन कार्यालय हुँदै भूमि सुधार चाहिँ अभिलेखालय मन्त्रालय हुँदै क्याबिनेटबाट चाउडाइन नगरपालिका वडा नम्बर 3 को जग्गा अस्पतालको नाउँमा चाहिँ हक हस्तान्तरण भएको थियो। त्यो भइसकेपछि चाउवासीहरू असाध्यै उत्साहित हुनुभएको थियो कि एउटा अङ्ग प्रत्यारोपण केन्द्र जस्तो चाहिँ के अरे अस्पताल हाम्रो क्षेत्रमा बन्नेछ, हाम्रो गाउँमा बन्नेछ भनेर उत्साहित हुनुभएको थियो। त्यो चाहिँ 2078 साल 2 महिना 13 गते क्याबिनेटको बैठकले चाहिँ उसको नाउँमा जग्गा दिएको थियो र त्यो दिइरहँदाखेरि भएको उत्साह चाहिँ कतै यो बन्दैन कि भन्ने चाहिँ के अरे चासो र चिन्ताले यहाँका स्थानीयवासीहरू चाहिँ सधैँ हामीलाई वडा कार्यालयमा आएर यो विषयमा सोध्ने, सिडिओ कार्यालयमा गएर त्यो कुरा सोध्ने, नगरपालिकाको नगर प्रमुखसँग गएर त्यो कुरा सोध्ने र त्यो सोधिरहँदाखेरि हामी जनप्रतिनिधिहरूको दायित्व के त भन्दा हाम्रो क्षेत्रमा आएको विकास भएको छ कि छैन भनेर सम्बन्धित निकायमा बुझबुझारत गर्ने र त्यहाँ सहयोग गर्ने भन्ने कुरा हाम्रो कुरा रहेको हुनाले हामीले पनि त्यहाँको प्रशासनसँग गएर बुझ्यौँ र हामीले तपाईँहरू आउनु पर्यो, यो जग्गा बनाइदिनु, यो जग्गामा चाहिँ अस्पताल बनाउनु पर्यो, तपाईँहरू साङ्लो ठाउँमा बस्नुभएको छ भनेर उहाँहरूलाई हामीले भन्दा बन्दैन कि के हुन्छ भने जस्तो एउटा अन्यलताको कुरा, कहिले टाढा छ भन्ने कुरा, कहिले सवारी साधनको चाहिँ के अरे पहुँच छैन भन्ने कुरा, कहिले जग्गा भिरालो छ भन्ने कुराहरू आउन थाल्यो र हामी अस्पताल चाहिँ यहाँ बनाउँछौँ, प्रतिष्ठान बनाउँछौँ, अरू कुरा हामी अन्यत्रै कतै बनाउँछौँ भन्ने खालका कुराहरू पनि आउन थाले। त्यो आउन थालिसकेपछि हामीले तपाईँहरू जस्तै चाहिँ के अरे मिडियाका साथीहरूलाई पनि हामीले गुहार माग्यौँ र चाहिँ के अरे यो चाहिँ के अरे देशमा भएको चाहिँ के अरे यो एउटा व्यथिति हो। किन व्यथिति हो भन्दा स्थानीय सरकारसँग जग्गा पहिला जग्गा हेर्ने, मन पराउने, सबै गर्ने अनि जग्गा ल्याऊ भन्ने, आफ्नो नाउँमा जग्गा गइसकेपछि अब यो वा त्यो भएन भन्ने जुन परिपाटी र प्रपञ्च अहिले चाहिँ 744 वटा स्थानीय तहमा यो खालका समस्याहरू चाहिँ के अरे झेलिएका छन् भन्ने हामीलाई विभिन्न पालिकाका मेयर साहबहरूले, वडा अध्यक्षहरूले त्यो सुन्नुभयो जस्तै हामी पनि त्यो समस्यामा पऱ्यौँ र यसलाई अलि तपाईँहरूका चाहिँ माध्यमले र आम जनसमुदायको साथ र समर्थनले यसलाई उजागर गर्न गइरहेका छौँ। तर पनि हामीलाई के विश्वास छ भने 2078 साल 2 महिना 13 गते अहिले रहनुभएको जो चाहिँ के अरे नेकपा एमालेका सम्माननीय चाहिँ के अरे प्रधानमन्त्री केपी शर्मा ओली नै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको कार्यकालमा निर्णय भएको र अहिले यो देशको यो मुलुकको प्रधानमन्त्री उहाँ नै भएको हुनाले र उहाँले यहाँको जग्गा चाहिँ कस्तो छ, यहाँ कसरी बन्छ भन्ने कुरा पनि जतिखेर उहाँले निर्णय गर्नुहुँदाखेरि पनि उहाँले चाहिँ नक्सामा सबै चाहिँ के अरे फिल्मै हेरे जसरी चाहिँ उहाँले डिटेलमा यो जग्गाको बारेमा हेर्नुभएको हुनाले हामीलाई विश्वास र आशा छ तपाईँहरू सबैको चाहिँ के अरे अपार चाहिँ साथ र सहयोगका कारणले यो अस्पताल यहाँ बन्छ भन्ने कुरामा हामी ढुक्क रहेका छौँ। हामीले विभिन्न मिडियाहरू मार्फत चाहिँ के अरे यहाँ अस्पतालको नाउँमा जग्गा छ, यो ठाउँ सुगम ठाउँ छ, यो 12 मिटरको बाटोमा सानो यातायात र चाहिँ काठमाडौँबाट 15-15 मिनटमा ठुलो यातायात चल्ने चाहिँ एउटा सेन्टरमा रहेको ठाउँ भनेर भनिरहेका छौँ। त्यो ठाउँ छ भन्ने कुरा चाहिँ के अरे तपाईँहरूले देख्नुभएको छ, सबैले नेपालभरिका नागरिकले देख्नुभएको छ। दोस्रो, अहिले रहेको अस्पताल रहेको ठाउँबाट 3050 मिटर मात्रै डिफ्रेन्ट टाढा अहिले जहाँ चाहिँ के अरे केन्द्रको अस्पताल चलिरहेको छ, अस्थायी रूपमा चलिरहेको छ, त्योबाट अहिले चाहिँ निर्माणाधीन हुने जग्गा भनेको 3050 मिटरको डिस्टेन्समा रहेको छ भन्ने र यो भौतिक सुविधाको हिसाबले पनि अत्यन्त नजिक रहेको छ भनेर हामीले भनिरहेका छौँ। अर्को कुरा चाहिँ चाउडाइनकै चाहिँ वडा नम्बर 1 र 4 मा चाहिँ के अरे वीर अस्पताल निर्माण गर्ने भन्ने एउटा प्रक्रियागत कुराहरू भएको छ। भोलि एउटा अस्पताललाई चाहिँ के अरे स्वास्थ्यलाई एउटा चाहिँ हबको रूपमा सञ्चालन गर्नको लागि त्यसका चाहिँ सेवा सुविधालाई चाहिँ समन्वयात्मक ढङ्गले त्यहाँका चाहिँ ल्याबका कुराहरूदेखि लिएर त्यहाँका इक्विपमेन्टका कुराहरूलाई चलाउन पनि यदि यहाँ यो अस्पताल निर्माण भइरहँदाखेरि त्यो समन्वय र सहकार्य गरेर चाहिँ काम गर्नलाई चाहिँ के अरे जनतालाई अझ चाहिँ के अरे देशभरिका जनताले यहाँ आएर उपचार गरिरहँदा त्यो चिकित्सा विज्ञान अध्ययन प्रतिष्ठानमा चाहिँ जानलाई कति बेर लाग्छ त भन्दा 10 मिनटमा हामी त्यहाँ पुग्छौँ। यदि त्यहाँ हार्ट एट्याककै बिरामी भयो, यो अस्पतालमा गरिएन भने यहाँबाट सिधा गङ्गालाल जाने हो भने गङ्गालाल जानलाई चाहिँ 13 किलोमिटरमा यहाँबाट हामीले सिधा गङ्गालाल यहाँका बिरामीहरूलाई पुर्याउने सम्भावना रहेको हुनाले त्यसपछि चाहिँ सिन्धुपाल्चोक लगायतका चाहिँ यो एरियाका मान्छेहरू जहाँ काभ्रेका मान्छेहरूलाई चाहिँ आउनलाई चाहिँ एउटा सुगम चाहिँ के अरे ठाउँको रूपमा चाहिँ साँखुदेखि लिएर यी सबैतिरको मान्छेहरूलाई स्थानीय वरिपरि उपत्यकाभित्रका मान्छेहरूलाई पनि एउटा सुगमको ठाउँमा हाम्रो चाहिँ जग्गा रहेको छ भनेर हामीले चाहिँ त्यसलाई प्रकाश पार्न सक्यौँ र त्यसलाई प्रस्ट्याउन सक्यौँ। त्यो भइसकेपछि चाउडाइनवासी र झौखेलवासी सबै राजनीतिक दलका चाहिँ के अरे प्रतिनिधि साथीहरूले यसलाई एउटा चासोको रूपमा लिनुभयो।
र यसलाई चासोको रूपमा लिइसकेपछि सर्वपक्षीय भेलाको चाहिँ के अरे बस्नुपर्छ भनेर हाम्रो कार्यालयमा, वडा कार्यालयमा आएर उहाँहरू सबै राजनीतिक दलका प्रतिनिधिहरूले भन्नुभयो र हामीले एउटा सर्वपक्षीय भेला आयोजना गऱ्यौँ। र त्यो सर्वपक्षीय भेला आयोजना गरिसकेपछि एउटा समिति चाहिँ के अरे सहयोग समिति, अस्पताल बनाउनुपर्छ भनेर एउटा सहयोग समिति चाहिँ निर्माण भएर त्यो सहयोग समितिका दुईवटा बैठकहरू चाहिँ के अरे यसै वडा कार्यालयमा बसेर त्यो दुईवटा बैठकले एक पहिलो बैठकले चाहिँ समिति बनाउने कुरा र दोस्रो बैठकले चाउडानी नगरपालिकालाई त्यहाँको जग्गालाई सीमाङ्कन गरेर त्यसलाई सम्याउनको लागि चाहिँ वहन गर्नुपर्ने जिम्मेवारी चाहिँ चाउडानी नगरपालिकाले गरिदिनुपर्छ भनेर त्यहाँ नगरपालिकालाई अनुरोध गरेका छौँ। र अर्को अस्पताल प्रशासनसँग कुराकानी गरेर हामीले के कुराको स्थानीय स्तरबाट सहयोग गर्नुपर्छ, तपाईँले आएर अब यहाँ चाहिँ तत्काल बनाउन सुरु गर्नुपर्छ भनेर हामीले दोस्रो कुरा त्यो गर्ने भन्ने कुरा गरिरहेका छौँ। तेस्रो कुरा चाहिँ स्वास्थ्य मन्त्री लगायत चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई भेटेर चाहिँ यो बारेमा अझ चाहिँ के अरे झकझकाउने भन्ने कुरा तीनवटा विषयको निर्णय गरेका छौँ भने त्योसँगै अस्पताल प्रशासनले डायलिसिस गर्नलाई तत्काललाई मलाई भवन चाहिएको छ भन्ने कुरा पनि गरेको हामीले सुनेका छौँ, हामीसँग भएको छ। त्यो भइसकेपछि त्यही जग्गामा रहेको नेपाल मेडिकल कलेजको भारतीय एमएससीले बनाइदिएको बिल्डिङ जहाँ चाहिँ 25 बेडको बिल्डिङ छ, त्यो बिल्डिङ चाहिँ त्यत्तिकै खाली रहेको हुनाले हामीले के भनिरहेका छौँ त भन्दा त्यो बिल्डिङमा आएर चाहिँ डायलिसिस सेवा तत्कालको लागि सुरु गर्नुहोस् भनेर हामीले त्यो पनि भन्यौँ। त्यो भनिसकेपछि नगरपालिकाको मेयर साहबले यो जग्गालाई भिजिट गर्नुभएको छ। चाउडानी नगरपालिकाको मेयर साहब जीवन खत्रीले जग्गालाई चाहिँ नजिकबाट अवलोकन गर्नुभएको छ। त्यसै गरी नगर उपप्रमुख रमेश बुढाथोकीले जग्गाको बारेमा सबैतिरबाट चाहिँ यसलाई चाहिँ सिमाना सिमाना हेर्नुभएको छ र यहाँ गर्न सकिन्छ भनेर नगर उपप्रमुखले पनि भन्नुभएको छ। त्यसै गरी चाहिँ माननीयज्यूहरूमा 2 नम्बर क्षेत्रका पूर्व चाहिँ के अरे मन्त्री महेश बस्नेतले यो चाहिँ ठाउँलाई हेरेर यो आकर्षण नजिक ठाउँ छ भनेर भन्नुभएको छ। अहिलेको चाहिँ प्रदेशका स्वास्थ्य मन्त्रीले यो ठाउँलाई चाहिँ अवलोकन र निरीक्षण गर्नुभएको छ। त्यसै गरी अहिलेका चाहिँ के अरे अहिलेको चाहिँ प्रतिनिधि क्षेत्र नम्बर चाहिँ 2 नम्बरका चाहिँ माननीय दुर्लभ थापाले आएर यो जग्गा हेर्नुभएको छ र अलिकति सम्भार यहाँ गर्न सकिन्छ भनेर उहाँले पनि भन्नुभएको छ। र त्यो सँगै चाहिँ नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्रीज्यूले पनि अस्ति भर्खरै आएर यो जग्गालाई चाहिँ भिजिट गर्नुभयो, हेर्नुभयो र यो ठाउँ उपयुक्त छ भनेर भन्नुभएको छ। त्यसै गरी अर्का उपप्रधानमन्त्री प्रकाशमान सिंह सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँले पनि आएर यो त ठिक रहेछ, त्यति नजिकै रहेछ भनेर उहाँले हेरेर जानुभएको छ, यहाँ बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उपत्यका विकास प्राधिकरणका प्राविधिकहरू, इन्जिनियर आयुक्त चाहिँ के अरे जानुका ढकाल लगायत चाहिँ नमराज प्याकुरेल र हाम्रो पूर्व सचिव चाहिँ मणिराम गेलालको टोलीले चाहिँ यो चाहिँ के अरे भौगोलिक हिसाबले यो ठाउँ उपयुक्त हुन्छ कि हुँदैन भनेर उहाँहरूले त्यहाँ मन्त्रीज्यूहरूलाई भन्नु पनि भएको थियो र त्यो भौगोलिक हिसाबले पनि यो ठाउँ ठिक छ भनेर प्राविधिक चाहिँ के अरे स्ट्रक्चरको चाहिँ के अरे आँखाबाट पनि त्यो ठाउँलाई उपयुक्त भनेर उहाँहरूले भन्नुभएको छ। त्यो हुनाले यो ठाउँमा बन्नुपर्छ र हामीले पहल प्रयत्न हामीले स्थानीय सरकार भएको हुनाले हामीले अस्पताल प्रशासनलाई गरिदिनुपर्ने सबै कुराहरू गरेर यहाँ बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सबै सचेत भएर लागिरहेका छौँ। त्यहाँको प्रशासन प्रमुखलाई चाहिँ हामीले भेटेर बोधार्थ पनि लेखेर दिएका छौँ र तपाईँले आएर बनाइदिनु पर्यो भनेर भनेका छौँ। तर उहाँहरूले त्यो कुरा हाम्रो कुरा त्यति धेरै नजिकबाट सुनिरहनु भएको छैन र त्यहाँको प्रमुख चाहिँ कार्यकारी निर्देशक डाक्टर पुकार श्रेष्ठलाई मैले डाक्टर साहब भेट्नु पर्यो भनेर दुई तीनचोटि फोन गरेको छु, उहाँले फोन रिसिभ गर्नुभएको छैन र उहाँलाई पटक पटक आउनुहोस्, यो ठाउँमा के के हामीले सहयोग गर्नुपर्छ, यो जग्गा अब तपाईँको जग्गा हो, तपाईँ यसलाई संरक्षण गर्नुहोस्, बनाउनुहोस्, लिएर जानुहोस्। अहिले चाहिँ के अरे यहाँ वरिपरिका मान्छेहरूले मिचेर चाहिँ के अरे बाली नाली लगाइरहेका छन्, त्यसलाई त्यत्तिकै नछुन्नुहोस्, यो चाहिँ के अरे यो जग्गालाई अलपत्र नपार्नुहोस् भनेर हामीले भनिरहेका छौँ। तर उहाँ हाम्रो वडा कार्यालयको चाहिँ सम्पर्कमा हुनुहुन्न, उहाँ मेयरको सम्पर्कमा हुनुहोला, सभासदहरूको सम्पर्कमा हुनुहोला, हाम्रो स्थानीय वडाको सम्पर्कमा चाहिँ उहाँ रहनुभएको छैन। अब उहाँको सन्देश चाहिँ उहाँका विभिन्न मिडियाहरूबाट चाहिँ हामीले सुनेको यो जग्गाले पुग्दैन, यो चाहिँ के अरे 31 रोपनी जग्गाले पुग्दैन भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हामीले भन्यौँ चाहिँ हिजोको तिनको चाहिँ के अरे प्रमुख डाइरेक्टरको कुराले पुग्छ भनेर भन्ने, अनि उहाँ पुग्दैन भन्ने उहाँको कुरा, अनि किन पुग्दैन भनेर त्यहाँ प्रशासनका मान्छेहरूसँग कुरा गर्दा भोलि पर्सि यसलाई चाहिँ के अरे प्रतिष्ठान बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसका लागि 100-150 रोपनी जग्गा चाहिन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र यसमा के पनि एउटा कुरा हो भन्नुहोला भने यदि भोलि पर्सि भविष्यको कुरा गर्ने हो भने अहिले हामी चाहिँ स्थानीय सरकारमा चाहिँ नेतृत्व गरिरहँदाखेरि अहिलेको हाम्रो चाहिँ सडकको चाहिँ के अरे मापदण्ड चाहिँ 14 मिटरको बाटोको मापदण्ड छ भने अब चाहिँ 50 वर्षपछि यो 14 मिटरको बाटोले नै पुग्दैन, हाम्रो चाहिँ के अरे बसाइका कुराले चाहिँ के अरे मान्छेको जनघनत्वको कुराले पुग्दैन। र अहिले हामीले चाहिँ नि अब चाहिँ 14 दुना 28 मिटर मापदण्ड लगाउँदा के हुन्छ भनेपछि भविष्य कसको चाहिँ टुङ्गो छ र अथवा भविष्यमा के हुन्छ भन्ने कुरा अहिले हामीले निर्कुल गर्न सकिरहेको चाहिँ सक्ने अवस्था होइन। र उहाँलाई मैले त्यो कुरा पनि गरेँ, भविष्यको कुरा भविष्यमा हुनसक्छ, भोलि त्यहाँ हस्पिटल यहाँ बनिरहँदाखेरि यहाँ बनाइरहँदाखेरि यहाँबाट अब जग्गा पुगेन भनेर चाहिँ हाम्रो स्थानीय सरकारलाई भन्दाखेरि ल यहाँको जग्गामा बनाइदिनुहोस् न हजुर भनेर हामीले नै डाक्टर साहबहरूलाई भनिहाल्छौँ त। र भविष्यको कुरा भविष्यमा चाहिँ त्यहाँ नेतृत्व गर्ने मान्छेले त्यो कुरा सोध्नु होला, त्यतिखेरको प्लानले होला भनिरहँदाखेरि अब त्यो के देखिन्छ त यी सबै कुराले भने यो चाहिँ अल्मलाउने, आम नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने कुरा हो कि भन्ने कुरा पनि यसले बुझ्न आउँछ। किन बुझ्न आउँछ भन्नु होला भने त्यहाँ चाहिँ मृगौला डायलिसिस मात्रै नभइकन मुटुको चाहिँ के अरे शल्यक्रियाका कुराहरू, ती सबै कुराहरू त्यो अस्पतालमा गर्नुपर्ने, कलेजोको डायलिसिस, कलेजो चाहिँ प्रत्यारोपण गर्नुपर्ने र अरू शरीरका विभिन्न अङ्गहरू पनि प्रत्यारोपण गर्नुपर्ने रूपमा मेजरली चाहिँ मृगौला डायलिसिसको र मृगौला प्रत्यारोपणको मात्रै काम त्यो अस्पतालबाट भइरहेको छ र अरू चाहिँ के अरे अरू सेवा सुविधा त्यहाँ सञ्चालन हुन सकेको छैन। ती सबै सेवा सुविधा सञ्चालन हुने हो भने देशभरिका नागरिकले स्वास्थ्यमा महत्त्वपूर्ण र सरल र सहज सेवा चाहिँ भक्तपुर अस्पतालबाट चाहिँ भक्तपुरको चाहिँ के अरे अङ्ग प्रत्यारोपण अस्पतालबाट पाउने र त्यो अस्पताल भनेको चाहिँ नयाँ चाहिँ के अरे संरचना, नयाँ भवन चाहिँ चाङ्गुनारायणमा बन्ने भएको हुनाले चाङ्गुनारायणबाट पाउने भन्ने कुरालाई चाहिँ अरू नै कुनै कारणले यसलाई बनाउन नदिनको लागि विभिन्न बानाबाजी गरिएको छ भन्ने कुरो हामीले चाहिँ हामीलाई आशंका रहिरहेको छ। हामी जसरी पनि कि यो ठाउँमा आएर तत्काल हाम्रो ठाउँमा आएर चाहिँ अस्पताल निर्माण गर्ने प्रक्रिया सुरु गर्नु पर्यो र निर्माण हुनुपर्छ, तत्काल निर्माण हुनुपर्छ र त्यसका लागि स्थानीय स्तरबाट हामीले गर्नुपर्ने सबै सहयोग चाहिँ हामी गर्छौँ। र यदि होइन अब हाम्रो यो ठाउँ उपयुक्तै छैन, बनाउनै मिल्दैन, उहाँहरूले बनाउनै हुन्न, यो चाहिँ के अरे उहाँहरूको चाहिँ के अरे निजी सम्पत्तिको जस्तो कुरा गरेर चाहिँ यदि यो ठाउँलाई अपहेलना गर्ने हो भने त्यो हाम्रो यहाँको चाहिँ के अरे सार्वजनिक जग्गा भनेको चाहिँ उहाँहरूको निजी जग्गा होइन, त्यो जग्गा फिर्ता दिनुपर्छ।